यति बेला हामी जिल्ला प्रहरी कार्यालय कास्कीमा छौँ।
गर्दा
अबको केही बेरमा रवि लामिछानेज्यूलाई यहाँबाट निकाल्ने कार्यक्रम, अदालतमा हाजिर गर्नका लागि लैजाने कार्यक्रम रहेको छ। यति बेला।
तथा प्रहरीका गाडीहरू कसरी जिल्ला प्रहरी कार्यालयका भित्र छिरिरहेका छन्, त्यसबाट आकलन गर्न सकिन्छ कि अब।
वास्तविक सहकारी पीडितलाई न्याय दे, वास्तविक सहकारी पीडितलाई न्याय दे। राजनीतिक प्रतिशोध।
4 भन्दा अगाडि यिनीहरूलाई के थाहा थिएन भने राष्ट्रिय स्वतन्त्र पार्टी कसरी जन्मन्छ भन्ने कुरा थाहा थिएन। जब राष्ट्रिय स्वतन्त्र पार्टीले 21 जना होनहार सांसदहरूलाई लिएर सदनमा प्रवेश गर्यो, यिनीहरूको रात दिन मागी खाने 21 जनालाई रोक्न जब सफल भयो, त्यसपछि यिनीहरूलाई लाग्यो अब हाम्रो अन्त्यको दिन सुरुवात भयो, त्यसकारणले रासोपालाई रोक्नुपर्छ र यिनीहरूले मङ्सिर 4बाटै सुरु गरे। हाम्रो आदरणीय सभापतिलाई दोस्रो पटक निर्वाचनमा जानुपर्ने बाध्य बनाए। जुन यो देशमा आज पनि उनीहरूका खल्ती खोतल्ने हो भने रातो पासपोर्ट बोकेर हिँडेका छन्, ग्रिन कार्ड बोकेर हिँडेका छन्, सिटिजन्स बोकेर हिँडेका छन्, तर पार्टी सभापतिलाई आरोप लगाउन पछि परेनन्। यो उनीहरूलाई डर लाग्यो, त्रास भयो। कतिहरू त हाम्रा साथीहरू केही कारणले पनि सदनमा टेक्न भ्याए होला। हाम्रा साथीहरू हामीले राख्न नसकेका कारणले, हाम्रो तयारी नपुगेका कारणले कतिहरूले आज सदनमा खुट्टा टेक्न पाएका छन्। भोलि त्यो खुट्टा पनि टेक्न नपाउने उनीहरूलाई निश्चित भएका कारणले अब हाम्रो पछि लाग्नु विकल्प उनीहरूसँग रहेन। अभियान हो, यसले तपाईँ र मेरो भन्दा पछिल्लो पुस्ताको लागि केही गर्नको लागि आएको एउटा अभियान हो। यो अभियानलाई सक्याउनको लागि राजनैतिक प्रतिशोध साधेर उनीहरूको आफ्नो स्वार्थ पुरा गर्नको लागि रविमाथिको एउटा यो आरोप, यो एउटा अप्रत्याशित किसिमको जुन तपाईँहरूले पक्राउ पुर्जी देख्नुभयो, पक्राउ पुर्जीमा लेखिएको कुरा हेर्नुभयो, जुन हामी कल्पना पनि गर्न सक्दैनौँ कि प्रतिवेदन जुन चाहिँ संसदले यो भनिसक्यो, हामीलाई पुलिसको विश्वास भएन, हामीलाई कुनै अनुसन्धान निकायको विश्वास भएन, हामी आफै छानबिन गर्छौँ भनेर संसदले विशेष छानबिन समिति बनायो। त्यो छानबिन समितिले देखाइदियो रवि लामिछानेको काहीँ केही सहकारीमा लिन दिन छैन, उसको चाहिँ संलग्नता छैन भनेर भनिसके पछाडि साथीहरू, यदि गोर्खा मिडिया नेटवर्कमा गएको पैसामा रवि लामिछानेको कतै संलग्नता हुन्छ भने नेपालको कम्पनी ऐन आकर्षित हुन्छ। कम्पनी ऐन आकर्षित भएर कम्पनी ऐनले हेर्ने हो। तर आज के का आधारमा उहाँलाई पक्राउ गरिएको छ? यो नितान्त एउटा मात्रै कारण हो, उनीहरूको समाप्ति हुने भयो, अर्को चुनावसम्म आफूहरू नरहने भयो, सबै रासोपातिर लाग्ने भए। अब रासोपाले देश निर्माणमा अगाडि बढ्ने भयो, भ्रष्टाचारको अन्त्य गर्ने भयो, भ्रष्टाचारीहरूलाई जेलमा कोच्ने भयो, त्यो भनेर डर र त्रासले उनीहरू तर्सिएका छन्। उनीहरूले दुई तिहाईको सरकारको दम्म त तपाईँहरूले देख्नुभयो, दुई दिनको बाढी पहिरोले अवस्था कहाँ पुग्यो, सरकार कहाँ थियो त्यति बेला, यो सबै देखियो। त्यस कारणले म साथीहरूलाई भन्न चाहन्छु, मैले भर्खरै पनि पार्टी सभापतिज्यूलाई भेटेर आएको छु। उहाँले आफ्नो तयारी, उहाँ आफू निर्धक्क हुनुहुन्छ। हामीलाई न्यायालयप्रति विश्वास छ साथी हो, हामीले न्यायालयलाई सघाउने हो। हामीलाई यो देशमा सरकार मरिसक्यो, तर यो देशमा न्यायालय मरेको छैन। न्यायालयप्रति हामीलाई विश्वास छ। त्यस कारणले न्यायालयले रवि लामिछानेलाई होइन साथी हो, एउटा अभियानलाई बचाउनेछ। न्यायालयप्रतिको हाम्रो सम्मान पहिला पनि थियो, अहिले पनि छ र भोलि पनि रहिरहनेछ, राख्नुपर्नेछ। त्यस कारणले म साथीहरूलाई हामी संयम भएर हाम्रा आदरणीय सभापतिज्यूले नेतृत्व गरेको यो पार्टीलाई, यो एउटा अभियानलाई पूर्णता दिनु छ। हामी त भर्खर उम्रँदै गरेका छौँ, हामीले गर्न धेरै बाँकी छ। यति बेलै निमोट्ने चिमोट्ने र यति बेलै पाउलैमा हामीलाई नाच्ने जुन यिनीहरूको खेल छ, यो जनतालाई बुझाउनु पर्ने आवश्यक छ, नागरिकले बुझ्नुपर्ने आवश्यक छ। नितान्त राजनीतिक प्रतिशोध, कसैको राजनीतिक बचाउनका लागि एउटा नेताले, एउटा रवि लामिछानेले आहुति दिनुपर्ने अब त्यो जमाना रहेन। यो ध्यान होस् उनीहरूलाई, यो उनीहरूलाई यति ठुलो महँगो पर्नेवाला छ, उनीहरूलाई ध्यान होस्। त्यस कारणले म फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, हामीले देशैभरि आज सुरु गरिएको हाम्रो विरोध सभाहरू संयम तरिकाले गरौँ। सभापतिज्यूसँग केही सल्लाह भएको छ, त्यस कारणले हामी विचलित नहौँ। हाम्रो कुनै पनि दोष छैन। सहकारी पीडित साथीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूको बचत रकम फिर्ता गराउने अभियानको लिडरसिप अब रासोपाले मात्र लिन सक्छ। यदि यिनीहरूले लिन सक्छ भने।
यदि यिनीहरूले लिन सक्थे भने प्रतिवेदन आएको 3 महिनासम्म के हेरेर बसिरहेका छन्? कहाँनिर सहकारीको बचत रकम फिर्ता गर्ने बहस चलाए आजसम्म? सरकारको कुन चाहिँ मन्त्री परिषदको बैठकले सहकारीको रकम फिर्ताबारे बहस गर्यो? यो प्रश्न सोध्ने बेला भएको छ। त्यसकारणले साथीहरू, हामीले अब सहकारी ती तमाम देशभरिका सहकारी पीडित साथीहरूको उहाँहरूको नेतृत्व पनि प्रतिनिधित्व पनि हामीले गरेर जानुपर्नेछ। तपाईँहरूलाई एउटा यही पटकको घटना भनौँ, 87 अरब रुपियाँ जुन अहिले प्रतिवेदन देखिएको छ, त्यहाँ कतिजना मान्छेको नाम छ? किन यो 3 महिनासम्म प्रतिवेदन आएपछि रवि लामिछानेको नाम मात्रै वाचन गरिरह्यो? यो जो कसैले बुझ्न सक्ने, सानो बच्चाले बुझ्न सक्ने, मेरो हजुरबाले बुझ्न सक्ने एकजना नेतामाथि प्रतिशोध साध्नु बाहेक केही पनि होइन। यसमा हामी विचलित नहौँ। हामी जहिले पनि सहकारी पीडितका पक्षमा छौँ। उनीहरूको बचत फिर्ता गराउने पक्षमा सबैभन्दा पहिले सरकारलाई लिखित रूपमा हामीले प्रतिवेदन बुझाएका छौँ कसरी रकम फिर्ता गर्न सकिन्छ भनेर। यिनीहरूलाई त्यसमा कहिल्यै चासो छैन। यिनीहरूलाई चासो छ रासोपालाई कसरी सक्ने। रासोपालाई सक्यो भने हामीले लुटिरहेको, चुसिरहेको, हामीले खाइरहेको, भ्रष्टाचार गरिरहेको निरन्तरता पाइन्छ। यिनीहरूको योभन्दा विकल्प अरू केही यिनीहरूको सोच छैन। त्यस कारणले सहकारीको आवरणमा राजनीतिक प्रतिशोध साधेर अपहरण गरिएको छ, यो कुरा हामीले भुल्न हुँदैन र यसको जवाफ हामीले दिनुपर्छ। साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको संयम भएर जुन किसिमको चाहिँ एउटा उपस्थिति जनाउनु भएको छ, यसले एउटा ऐक्यबद्धता जनाउनु भएको छ। म सबै नेपाली नागरिकलाई आह्वान गर्न चाहन्छु, यो रासोपाको तपाईँहरूले यत्रो मासमा यत्रो भिडमा अरू पार्टीको थियो भने के हुन्थ्यो, कति झन्डा हुन्थ्यो, के हुन्थ्यो, हाम्रो देख्नु भएको छ। साथीहरूले देखाइदिनु पर्यो। यो हामी देशैभरिबाट सबै नागरिकहरूले, सबै तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीले यो ऐक्यबद्धता जनाउन आवश्यक छ। अब देशको लागि लड्नुपर्ने आवश्यकता छ। अब एकजना रविको लागि होइन, यो देश बचाउनका लागि, यो देशमा भ्रष्टाचार अन्त्य गर्नको लागि हामी लड्नुपर्नेछ।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। वास्तविक सहकारी ठगलाई कारवाही गर, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। राजनीतिक प्रतिशोध मुर्दाबाद, राजनीतिक प्रतिशोध मुर्दाबाद।
आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला म तपाईँहरूको यो उपस्थितिका लागि हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु र म सबैलाई यो अभियानमा, यो शान्तिपूर्ण, भद्र, शिष्ट र सभ्य विरोधमा ऐक्यबद्धता जनाउन आग्रह गर्छु। किनभने यो रवि लामिछानेको मात्र सवाल होइन, यो एउटा पार्टीको मात्र सवाल होइन, यो भ्रष्टाचार र सदाचार बीचको लडाइँ हो, यो न्याय र अन्याय बीचको लडाइँ हो। सचेत मान्छेहरूले आँखा बन्द गर्यौँ भने आज मलाई खाने बाघले भोलि तपाईँलाई पनि खान सक्छ। एउटा नरभक्षी भन्ने शब्दावली तपाईँले सुन्नुभएको होला। एउटा बाघले एकचोटि मान्छेको मासु खान पायो भने त्यसले मान्छेकै मात्रै मासु खान्छ रे, मुखमा रगत लागेपछि त्यसलाई रगतै मात्र खाने बानी पर्छ रे। आज हामीले देखेका छौँ कसरी बालेन शाह जस्ता नयाँ जनप्रतिनिधिहरू विरुद्ध यो दुई तिहाईको सरकार र यिनका कार्यकर्ताहरू आक्रमणमा उत्रेका छन्। हामीले देखेका छौँ कसरी टी सर्ट लगाएको आरोपमा मान्छे गिरफ्तार भएका छन्, कसरी गौशाला धर्मशाला लगायतका क्षेत्रहरूमा नयाँ जनप्रतिनिधिहरूमाथि, नयाँ पुस्ताका सपनाहरूमाथि विभिन्न कोणबाट आक्रमण गरिएको छ। 30-35 वर्षदेखि खाइ पाइआएको भ्रष्टाचारको दोकान भएन आएको हो तपाईँ। अनि तपाईँलाई फुलमाला लगाएर स्वागत गर्छन् त। मैले त्यति बेलै भनेको थिएँ, यो ट्रेलर मात्रै हो, फिल्म त देखिन बाँकी नै छ। आज केपी शर्मा ओलीको दुई तिहाईको सरकारले जुन कर्म गरेको छ, केपी ओलीलाई पहिल्यैदेखि ओलीको मोदीसँग धेरै माया प्रीति छ। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीको मोदीसँगको माया प्रीति हामीले देखेका छौँ। त्यही भएर जसरी मोदी सरकारले अरविन्द केजरीवालसँगै उनीसँग जोडिएको सपनालाई दबाउने प्रयास गर्दैछ। त्यसरी नै ओली सरकारले रवि लामिछाने मार्फत तपाईँ र मेरो सपना दबाउने प्रयास गरिरहेको छ। तपाईँ र मेरो परिवर्तनको अभियानलाई तपेर्ने प्रयास गरिरहेको छ। उनीहरूले हामीले देखेका छौँ 30-35 वर्षसम्म यो देशमा सुकुम्बासी समस्याको दोकान कसरी चलाइयो हामीले देखेका छौँ। त्यति बेला पनि मैले भन्दै आएको थिएँ, म जब जब सुकुम्बासी बस्तीहरूमा पुग्थेँ त्यति बेला म उहाँहरूलाई भन्थेँ, तपाईँको समस्या यिनीहरूबाट समाधान हुँदैन, किनभने तपाईँको यो समस्या उनीहरूका लागि सुनको फुल पार्ने कुखुरा हो, अनि सुनको फुल पार्ने कुखुरो कसैले काट्छ? आज पनि सहकारीको समस्या यिनीहरूका लागि आफ्नो राजनीतिको दोकान हो। होइन भने यिनीहरूले 88 अर्बको ठगीको चर्चा गर्नु पर्थ्यो, यिनीहरूले 4 खर्बसम्मको सम्भावित सहकारी ठगीको कुरा गर्नु पर्थ्यो, यिनीहरूले सहकारी ठगीमा जोडिएका सबै ठगहरूलाई कानुनको दायरामा ल्याउन सक्नु पर्थ्यो यो दुई तिहाईको सरकारले। तर यिनीहरूले सारा आरोप, सारा प्रोपोगान्डा रवि लामिछानेतर्फ मात्र केन्द्रित गरेर यसलाई विषयान्तर गर्न खोजिरहेका छन्। एमालेका सांसद इच्छाराम तामाङलाई सहकारी ठगीको आरोप लागेको हो कि होइन? अनि इच्छाराम तामाङले सांसद हुने बेलामा एमालेलाई चन्दा दिएको हो कि होइन? त्यो पैसा सहकारीको हो कि होइन? छानबिन हुनुपर्छ कि पर्दैन? नेकपा एमालेको कोषमा सहकारी ठगीको पैसा गएको छ कि छैन भनेर छानबिन हुनुपर्ने कि नपर्ने? धनराज गुरुङले सहकारीमा ठगेको पैसा, नक्कली छोडपत्र गरेर ठगी लुकाएर ठगेको पैसा के नेपाली काङ्ग्रेसको कोषमा गएको हुन सक्दैन? यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन? मेरो नेतालाई वाइड बडीको आरोप लाग्दा लाग्दै अथवा मेरो नेतालाई ओमिनी यति जस्ता काण्डको आरोप लाग्दा लाग्दै म फलानु पार्टीको भनेर छाती तन्काउने खालका हामी होइनौँ। हामी यदि रवि लामिछाने निर्दोष हुनुहुन्छ भन्ने कुरामा दृढ विश्वास नभइदिएको भए आज यो समूह, यो उपस्थिति यहाँ उभिएको हुने थिएन। किनभने हामी कतै नटिकेर नबिकेर राजनीतिमा आएका होइनौँ। इमानको उटुटीले देश रूपान्तरण गर्ने सपनाले हामीलाई डोराएर यहाँ ल्याएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा गोलबद्ध बनाएको हो।
चौतारामा रात काट्नु परेको छ। अनि तपाईलाई कस्तो भोक लाग्यो प्रधानमन्त्रीज्यू? तपाईँको जनता घरबार विहीन भइरहँदा, बासविहीन भइरहँदा तपाईँको पार्टीलाई 174 आना जग्गा चाहियो, तपाईँको पार्टीलाई 60 करोड 40 करोड अरबौंको भवन चाहियो। वाह प्रधानमन्त्रीज्यू गरेर उद्धार गरिएको अवस्थामा आउनुभएको थियो। उहाँहरूको शरीरमा कपडा चाहिँदैन, कपास चाहिँदैन, अनि तपाईँलाई चाहिँ कस्तो भोक लाग्यो, कस्तो विलासिताको गजबको भोक लाग्यो। करोडौँको घडी हातमा चाहियो, त्यो पनि बिचौलियाले दिएको। लाखौँको जुत्ता चाहियो, त्यो पनि बिचौलियाले दिएको। अरे संलग्नता देखिएन, तर केही काम कारवाही प्रक्रिया थप केही अगाडि बढाउनु पर्ने कुरालाई आधार बनाएर जसरी आज तपाईँले यो कदम चालिराख्नु भएको छ, म अनुरोध गर्न चाहन्छु, हिम्मत छ, हिम्मत छ तपाईँहरूसँग सम्पूर्ण सहकारी पीडितहरूको रकम फिर्ता गर्ने हिम्मत छ। एकजना व्यक्ति रवि लामिछानेको लागि मात्र यतिका महिना 16-17 महिना दल बल व्यक्ति शक्ति सबै लाएर, साम दाम दण्डभेद सबै लाएर, अरे बाबा यति त गर्नै पर्दैन थियो। पक्राउ पुर्जी लिएर आउनु भएको भए हिजो जस्तै खुलेआम हामी नै स्वागत गर्दै उहाँलाई हामी अनुसन्धान प्रक्रियाको लागि खुला हृदयले प्रहरीको जिम्मामा दिन्थ्यौँ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्यहरू भेला भएर यो अनुसन्धान प्रक्रियालाई सघाउनु पर्छ, न्यायिक प्रक्रियालाई सघाउनु पर्छ, न्यायलाई हामीले सघाउनु पर्छ भनेर जसरी आफ्नो पार्टीको नेतालाई प्रहरीको जिम्मा लगायो, त्यसरी हिम्मत छ तपाईँहरूको पार्टीको प्रत्येक पार्टीका कार्यकर्ताहरूले आफ्नो प्रत्येक पार्टीका कार्यकर्ताहरूले आफ्नो पार्टीका नेताहरू जो भ्रष्टाचारका काण्डमा मुसिएका छन्, जो ठगी मुसिएका छन्, जो यही सहकारी प्रकरणमा मुसिएका छन्, तिनलाई प्रहरीको जिम्मा लगाउने हिम्मत छ? हामी न्यायालयलाई आत्मसात गरेर सम्मान गरेर आएका छौँ। बिचौलियाहरूले दिएको जग्गामा भवन बनाइरहँदा, जग्गामा विलासिता को भोग मेटाउने कामहरू भइरहँदा, घडीहरू लगाइरहँदा, जुत्ता खुलेआम त्यस्तो किसिमका कामहरू भइरहँदा हामीलाई शङ्का लागिरहेको छ, यो सरकार साँच्चै नै जनताबाट निर्वाचितहरूले चलाएका हुन् कि सरकार बिचौलियाले चलाइरहेको छ? यो सरकार बिचौलियाले चलाए जस्तो त लाग्यो हामीलाई, तर हामी यो आम जनउपस्थितिको खबरदारी सहित म खबरदारी गरेर भन्न चाहन्छु, न्यायालय चाहिँ बिन्ती, न्यायालय चाहिँ कुनै पनि बिचौलिया, भ्रष्टाचारी र ठगहरूको दबाब, प्रभाव र रबावमा नपरोस्।
प्रिय साथीहरू, हामी केटकेटी हुँदाखेरि एउटा भनाइ थियो, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् भनेर। कवि अर्जुन पराजुलीले आज बिहान एउटा कविता लेख्नु भएको छ। म त्यो पाठ गरेर सुनाएर यहाँहरू समक्ष प्रस्तुत हुन चाहन्छु। कसैलाई मिन भवनबाट ध्यान अन्तै मोड्नु थियो, कसैलाई मिन भवनबाट, यो मिनबहादुर गुरुङको क्या पछिल्लो काण्ड, मिन भवनबाट ध्यान अन्तै मोड्नु थियो, कसैलाई आफ्नो राजनीति जोगाउन उसलाई सिद्ध्याएरै छोड्नु थियो, कसैलाई सहकारीको 87 अर्ब भ्याउनु थियो, कसैलाई सहकारी डिभोर्स लुकाउनु थियो, कसैलाई गिरिबन्धु र शरणार्थीको फाइल बन्द गर्नु थियो, कसैलाई ललिता निवासलाई दक्षिणामा बदलेर गोजी भर्नु थियो, कसैलाई लुटको रङ्गशालामा बाँचुन्जेल फुटबल हान्नु थियो, कसैलाई आफूसँगैको साथी माथि पुगेकोमा खुट्टा तान्नु थियो। जे होस् जे होस् केही गर्छु भनेर आएको एउटा युवालाई भिरबाट खसाल्न सिँगै देश मिलेर ठेल्नु थियो। मुख्य कुरा साथी हो, मुख्य कुरा युवा पुस्तालाई हतोत्साहित बनाएर खाडीतिरै धकेल्नु थियो। त्यसैले प्रतिशोध साध्न सेटिङ मिलाएर अर्ब अर्ब खानेले जागिर खानेलाई हत्कडी लगाए। यो अर्जुन पराजुलीको कविता छ। यहाँ मान्य विराज भक्त श्रेष्ठ आउनु भएको छ। ल ठिक छ। अब हामी हिजोदेखि यहाँ पोखरामा छौँ। यो उत्साहजनक एउटा उल्लेख्य उपस्थितिको लागि यहाँहरू सबैलाई धन्यवाद छ। यहाँ पार्टीको झन्डा छैन, पार्टीका लुगा छैनन्, साथीहरू नागरिक तहमा पनि यहाँ धेरैजना जोडिनु भएको छ। यहाँहरू सबैलाई मेरो हार्दिक नमन छ, नमस्कार छ। हामीले पुरानो राजनीतिका कुरीतिहरूलाई, विसङ्गतिहरूलाई पखाल्नुपर्छ, सुसंस्कृत राजनीतिक अभ्यास गर्नुपर्छ भनेर यी साना साना कुराहरू यहाँ चाहिँ लटरम्म चाहिँ मञ्चमा बसेर खादा लगाएर आसन ग्रहण गरेर 2 घन्टा 3 घन्टा सक्ने, 2-3 घन्टामा त हाम्रो कार्यक्रम नै फत्ते हुन्छ है। यसरी यहाँ केन्द्रीय सदस्यहरू, सांसदहरू बसेर बोगटीजी चाहिँ चितवनमा पनि उहाँले नै समात्नु भएको रहेछ। हिजो बोगटीजी चाहिँ एउटा टप्फा लिएर जानुभयो। रविजीले आफ्नै कार्यालयबाट उहाँले बकाइदासित शालीनतापूर्वक कानुन म मान्छु, यदि तपाईँले वैधतापूर्वक पुर्जी लिएर आउनुभएको छ भने हामी स्वीकार्छौँ भनेर एकदम शालीन ढङ्गले त्यहाँ नराम्रा अभद्र चाहिँ नाराबाजी पनि भएनन्। प्रहरीले ससम्मान उहाँलाई चाहिँ गाडीमा राखेर हिजो पोखरा लिएर आयो। 3 बजीतिर यहाँ आउनुभयो। हामीले गएर उहाँलाई जिल्ला प्रहरी कार्यालयमा भेट्यौँ पनि। यी सबै कुराहरू एउटा शालीन ढङ्गले, सभ्य तवरले, सौम्य ढङ्गले चाहिँ हामीले चाहिँ यो सुसंस्कृत राजनीतिको अभ्यास यो प्रसङ्गमा पनि, यो घटनामा पनि गरेका छौँ। र धेरैले भन्छन् बालकृष्ण खाँड थुन्दाखेरि काङ्ग्रेसीहरू बजारमा आएनन्, टोपबहादुर चाहिँ रायमाझी आउँदा पनि भएन भनेर भने हामीले पनि त्यस्तो गरेका छैनौँ। हाम्रो एउटै एकजना वृद्ध मान्छे बित्यो भनेर चिन्ता गरेको होइन, काल पल्केला कि भनेर चाहिँ यहाँ चिन्ता गरेका छौँ। त्यसैले।
सम्मान गर्छौँ, उच्च सम्मान गर्छौँ। हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौँ। विधिको शासनबाट नै यी सबलाई ठेगान लगाउनुपर्छ, यो देशलाई अनुशासनमा बाँध्नुपर्छ, लगानीको माहौल बनाउनुपर्छ। यत्रो 8 लाख, 9 लाख, 10 लाख युवाहरू चाहिँ देश छोडेर गइराखेका छन् वर्षेनी, खोक्रिन लागिसक्यो युवा चाहिँ जनसङ्ख्या। यसमा अब केही आशा दिनुपर्छ भनेर राजनीतिमा होमिएका हामीहरूलाई यिनीहरूलाई देखिसक्नु भएको छैन। कसरी मास्ने, कसरी लखेट्ने, कसरी निराश बनाउने, कसरी दबाउने भनेर यो महाअभियानमा यिनीहरू लागेका छन्। तर हामीलाई एउटा भरोसा छ, सम्मानित अदालतले, न्यायालयले न्याय दिएरै छोड्छ भन्ने हाम्रो विश्वास छ। मैले अलिकति अर्थ राजनीतिको विद्यार्थी पनि भएको हुनाले मलाई याद छ यो देशका कस्ता कस्ता न्यायमूर्तिहरू चाहिँ काम गरेका छन् हाम्रो देशमा। उसले 30 सालतिर रत्नबहादुर विष्ट भन्ने हुनुहुन्थ्यो, आफ्नै सासूको मुद्दा हराइदिएपछि राजा महेन्द्रको पालामा पछि चाहिँ बक्सिस दिन गरिएको अफर पनि उहाँले चाहिँ त्याग्नु भएको भनेर सुनेका छौँ। आफ्नो अक्षमता लुकाउन पनि यो काण्ड गरिरहेका छन्। आफ्नो अक्षमता लुकाउन राष्ट्रिय स्वतन्त्र पार्टी 4 महिना सरकारमा रहँदाखेरि सुमना श्रेष्ठले गरेको काम, डिपी अर्यालले गरेको काम, विराज भक्त श्रेष्ठले गरेको काम, रवि लामिछानेले गरेको कामबारे तपाईँहरूले हिसाब किताब माग्नुभयो। खुल्लाम खुल्ला कहिले 30 पाने, 35 पाने, 40 पाने प्रतिवेदन हामीले बुझायौँ। 4 महिनालाई 40 वर्ष शासन गरे जस्तो गरेर जवाबदेहिता माग्यो। हामीले खुसी भएर त्यो उत्तरदायित्व वहन पनि गर्यौँ। अहिलेको सरकार झन्डै झन्डै 3 महिना त कटाइसक्यो, अब 4 महिना हुन लाग्यो। केही एउटा राम्रो काम गरेको तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ? विपद व्यवस्थापनमा लाचार, नक्खु जस्तो काठमाडौँको केन्द्रमा 4जना नागरिकले एउटा टिनको छानामा बसेर हार गुहार गर्दा पनि हेलिकप्टर पठाउन सकेन, भिजिबिलिटी पुगेन इत्यादि इत्यादि भनेर भन्यो। त्यसैले विगत 30-40 वर्षमा राजनीतिमा होमिएका यी दलहरूले कस्तो क्षमता बनाएछन्, कस्तो राज्य संयन्त्र चलाइराखेका छन्। भ्रष्ट नालायक निकम्मा सरकारले त्यो विपदको पूर्व तयारी गर्न नसक्दाखेरि यति ठुलो विपद चाहिँ, यति क्षति चाहिँ बेहोर्नु पर्यो। त्यसैले यो विपद व्यवस्थापनमा चुकेको सरकार व्यवस्थापनमा पनि चुकिरहेको छ। अर्थतन्त्र शिथिल छ। आज पोखरा बजारमा कतिवटा सटरहरू बन्द छन्, ऋण तिर्न सकेका छैनन्, कर्जा पाइराखेका छैनन्, लगानी गरौँ भन्दा पनि यहाँ गरी खाने वातावरण बनाउन सकिएको छैन। तर यिनीहरूको ध्यान एउटा व्यक्तिको सेखी झार्छु म भनेर लागि परेका छन्। सिङ्गो राज्य संयन्त्र यहाँ चाहिँ दुरुपयोग गरिएको छ। गर्नुपर्ने काम नगर्ने, गर्न नपर्ने काम चाहिँ खोजी खोजी गर्ने यो नालायक सरकारको लागि आफ्नो अक्षमता लुकाउन पनि, विषय मोड्नको लागि पनि अहिले चाहिँ यिनीहरू यसरी लागिरहेका छन्। चौथो भनेको एउटा भरभराउँदो अभियान, सुशासनको अभियान। अब 84मा यसले चाहिँ बहुमत पाएर पकड जमाएर अर्को 5-10 वर्ष हामीले यो देशलाई लिकमा आफ्नो ट्र्याकमा नलिएर आउने हो भने अब आशा मर्दैछ। 9-10 लाख युवाहरू देश छोडेर जाने कसरी बनाउने? आज अफगानिस्तानपछि दोस्रो गरिब तन्न मुलुक भएर बसेका छौँ। त्यसैले अन्तिम आशा भनेकै अब 84को म्यान्डेटबाट एउटा नयाँ सुसंस्कृत युवाहरूको केन्द्रित फोर्सले यो देशलाई ट्र्याकमा ल्यायो भने ल्यायो, नभए उही पहिलाको जस्तै भविष्य चाहिँ अन्धकारमय हुन्छ भन्ने आवाजलाई जनताले आत्मसात गर्दै गर्दाखेरि यसलाई निमोठ्नै पर्छ, हाम्रो त हरिबिजोग हुने भयो भनेर यिनीहरू चाहिँ सल्बलाएका हुन्। त्यसैले साथीहरू यो किन गरिरहेका छन् भन्ने कुरा पनि बुझ्नुपर्नेछ। बनाऊ भनेर धेरै अगाडि बढ्नुभएको थियो, तर त्यो लम्बियो, अन्ततोगत्वा बजेट नै नआउने भएपछि बाध्य भएर एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सबैले चाहिँ मानेर संसदीय समिति बनाए। 7 जना समिति, सरकार पल्टियो, 7 जनामा 5 जना त सत्तापक्षीय नेताहरू हुनुहुन्थ्यो। हाम्रो पार्टीबाट प्रतिनिधित्व गरेर शिशिर खनाल जानुभएको थियो। 5 महिना लगाएर यो 2/3 सरकार, सिङ्गो राज्य संयन्त्र, बाँकेको प्रहरी, कास्कीको प्रहरी, रूपन्देहीको प्रहरी, पर्साको प्रहरी, सिआइबी सारा लगाएर प्रमाण खोज्दा पनि सहकारी ठगीको मूल आरोप, जुन मूल आरोप थियो रवि लामिछाने ठग हो, यो ठगहरूको पार्टी हो, यो पार्टीमा लाग्ने हामी जस्ता युवाहरू सबै ठग हुन्, ठगका मतियार हुन् भनेर जुन लान्छना लगाइएको थियो, मूल आरोप त्यही नै थियो। सहकारी प्रतिवेदन 5 महिनापछि आयो र उनीहरूले लेखेको भाषा म फेरि तपाईँहरूलाई हुबहु पढेर सुनाइदिन्छु। सहकारी संस्थाबाट, कुनै पनि सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको भेटिएन भनेर लेखेको छ।
जुन मूल आरोप थियो रवि लामिछानेले सहकारीको रकम ल्याएर घर किन्यो, विदेश घुम्यो, गाडी चलायो, अपचलन गर्यो, मोज मस्ती गर्यो, रजगज गर्यो भनेर जुन मूल आरोप लगाइएको थियो त्यसमा 1200 पानाको यो प्रतिवेदनले सफाई दिएको छ लगभग। तर उसले अर्को प्याराग्राफ अर्कोमा के भनेको छ भने, तर रकम गोर्खा मिडियामा आइसकेपछि रकम जीबी राईले लोन दिएर लिएर आएका छन्। अघि मनिष झाले भन्नुभयो यहाँ 8800 करोडको अपचलन यही प्रतिवेदनले बोलेको छ। 8800 करोड, अझ यसलाई अलिकति बढाएर भन्ने हो भने 10,000 करोडसम्मको रकम चाहिँ यसमा पर्छ। 4-5 खर्ब, 400-500 अरबको त